तपाईँहरूलाई हामीले बसौँ भनौँ कि डाक्टर साहबले परिचय
होइन होइन होइन, हजुरले ब्रिफ गरिदिनुहोस् है।
होइन, ठिक छ, होइन बस्न
होइन, मैले त बिहानदेखि प्लिज प्लिज हामी चाहिँ के भन्ला के गाह्रो। मैले अलिकति ब्रिफ गरेँ।
हुन्छ।
ल, तपाईँहरूको अब यहाँ मोडल इन्टरभ्यू हुन्छ। अब मलाई तपाईँ सुरु आउनुहुन्छ हाम्रो सर
म देवीराम शर्मा हो मेरो नाम।
देवराम शर्मा।
म राष्ट्रिय अनुसन्धान विभागबाट रिटायर भएको हो। रिटायर भएको म धेरै वर्ष हो, तपाईँहरू बच्चै हुनुहुन्थ्यो होला है। म 63मा रिटायर भएको है। त्यसले गर्दाखेरि म पुरानो चाहिँ अलिक पुरानो हो है। अब तपाईँहरू अब त्यहाँ जानुभयो भने अर्को हुन्छ फेरि नयाँ छ।
ल हजुर, यसो परिचय भन्नु।
नमस्ते नमस्ते, म प्रताप कुमार पाठक, काठमाडौँ हो। म चाहिँ नेपाल सरकारको सचिवबाट अवकाश, अनिवार्य अवकाश भएको अहिले 7.5 वर्ष भयो, 7.5 वर्ष भयो। अहिले म उसमा arm police force command and staff कलेजको प्रोफेसरको रूपमा काम गरिरहेको छु। र गृह मन्त्रालय हुँदाखेरि यहाँको सुरुको पोस्ट डेभलप गर्ने बेलामा पनि म पनि थिएँ गृह मन्त्रालयमा, यहाँको सुरु पोस्ट डेभलप गर्दाखेरि। त्यसले गर्दाखेरि खुसी लाग्यो। यहाँहरू अब यङ जेनेरेसनलाई इन्सपायर गर्नु भन्ने ठुलो कुरो हो, किन यङ जेनेरेसनबाट नै इन्स्टिट्युसनको भविष्य हुन्छ। त्यो हिसाबले यहाँहरूसँग इन्टरेक्ट गर्न पाउँदाखेरि हामीलाई खुसी लागेको छ।
ल, अब मोडलमा चाहिँ के हुन्छ भने तपाईँहरू हामी चारजनाको इन्टरभ्यू लिन्छौँ, दुईजना फिमेलबाट दुईजना मेलबाट। तपाईँहरूलाई बोलाएपछि तपाईँहरू आउने अनि आफ्नो के प्रश्न हुन्छ त्यसले गर्ने। अनि पछि केही ओभरअल के क्वेसन्स भयो भने तपाईँहरूले यहाँ सोध्न सक्नुहुन्छ।
हामीले के सोचेको भनेदेखि डाक्टर साहबले भन्नुभयो जस्तै इन्डिभिजुअल गर्नुभन्दा इन्डिभिजुअल गर्दा टाइम पनि लाग्छ है, क्वेसन तिनै दोहोरिने हो है। त्यसले गर्दाखेरि अब किन क्वेसन आउँछ भन्ने छैन है, अब त्यो त मोड्युल मात्रै हो। त्यस कारण तपाईँहरू सबैलाई एकै ठाउँ राख्यो भने ब्रिफिङ गर्दाखेरि पनि एउटै सबैलाई समान रूपमा जाने नलेज हुन्छ जति सेयर गर्छौँ हामी। र अर्को चाहिँ अर्कोसँग मोडलिङ गर्दाखेरि अरू तपाईँहरू बस्नुहुन्छ, थाहा हुन्छ सब। त्यसले गर्दाखेरि तपाईँहरू पनि यहीँ हुनुहुन्छ, कोही बाहिर जानुहुन्छ, बाहिरबाट आउनेहरू हुनुहुन्छ, कसरी हुन्छ भने त्यसले के हुन्छ भने सँगसँगै हुन्छ। त्यसले के हुन्छ भने एउटा कन्फिडेन्स डेभलप हुन्छ है। तपाईँहरू यहाँ हुँदाखेरि तपाईँहरूको साथीभाइहरू सबै कति कति होइन ग्रास्प गर्छ, कति उसँग नलेज छ भन्ने कुरा थाहा हुन्छ। र एउटाले भएको कुरा अर्कोलाई पनि प्र्याक्टिस हो है। त्यसले गर्दाखेरि यसरी गरौँ भन्ने हामी सल्लाह भएर योभन्दा पहिले नै हामीले त्यसरी गरेका थियौँ, 4-5वटा ग्रुपको योभन्दा पहिले है। त्यसले गर्दाखेरि यो छिटो पनि हुन्छ, राम्रो पनि होला सबैलाई भनेर त्यो सोचेको
ल, अब तपाईँहरूको अर्डरमा चाहिँ पहिला राजेन्द्र, अनि त्यसपछि
होइन। अब पहिले चाहिँ नि यो बारेमा तपाईँहरूलाई चाहिँ नि त्यहाँको वातावरण है, को बस्ने के गर्ने भन्ने कुराहरू जसरी भन्नुभयो होला है। अब म के काम गरेर आए पनि मैले पनि यस्तो परीक्षा त्यहाँ सञ्चालन गरेँ हुनाले को को हुन्छ के हुन्छ भने पहिले भन्दाखेरि त चेन्ज भएको छ है। प्रधानमन्त्री कार्यालयमा गएपछि अहिले गृहको भनेर बनाउनु भएको छ। त्यसले तपाईँहरूलाई सरले सुरु
म चाहिँ अब लोकसेवाको सिस्टमको होइन, इन्टरभ्यूको कसरी प्रस्तुत हुने, त्यसको लागि कस्तो कस्तो अब आफ्नो टेक्निक होइन, त्यसमा conceptual skill, technical skill, interpersonal स्किललाई कसरी प्रयोग गर्ने भन्ने कुराहरूमा फोकस गर्छु म। र अब सरको अब डिपार्टमेन्टको हिसाबले सरको हो, म चाहिँ नि अलिकति एकाडेमिक हिसाबले यो इन्टेलिजेन्सको बारेमा एकाडेमिक पर्सपेक्टिभबाट पनि म यहाँहरूसँग इन्टरेक्ट।
ठिक छ। अब मैले यहाँ फाइलमा चाहिँ के हेरेको छु भने त्यतातिर यो चारवटा नाम हेरेको छु अनि फर्म चाहिँ त्यही अर्डरमा छ।
यहाँ
एकचोटि चाहिँ यो उहाँहरूको बायोडाटा हो।
हजुर
यो पहिलो चाहिँ क्यान्डिडेट अब राजेन्द्र प्रताप कोइराला आउनुहुन्छ।
ठिक छ।
त्यसलाई यसो हेर्नु पर्ने मैले हेरेको छु। सम्झाउँदाखेरि हामी
पहिले सरले सुरु गरौँ कि मैले गरौँ?
सर
जेनरल आउटलाइन मात्रै है भाइ बहिनीहरूलाई। अब तपाईँहरू सबैभन्दा पहिले राष्ट्रिय अनुसन्धान विभागमा सेवा प्रवेश गर्नुको लागि अन्तिम चरणमा हुनुहुन्छ है। तपाईँहरूले योभन्दा अगाडि धेरै इक्जामहरू आइसक्नु भएको छ। त्यसले गर्दाखेरि इक्जाम तपाईँहरूको लागि चाहिँ नयाँ कुरा भएन, तर face to face interview viva त्यो पनि 15-20 मिनट आधा घन्टाको पिरियडमा तपाईँहरूको ओभरअल एउटा इन्टरभ्यूहरूले लिने जुन चाहिँ तपाईँहरूको व्यक्तित्वदेखि लिएर बौद्धिक क्षमतादेखि लिएर तपाईँहरूको डिसिसन क्षमतादेखि लिएर यी सबै कुराहरू गर्दाखेरि र कसरी काम गर्नुहुन्छ, के कारणले चाहिँ तपाईँहरू आउनु भएको छ भन्ने कुराहरूले महत्त्व राख्छ। पहिलो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने राष्ट्रिय अनुसन्धान विभागको जब नेचर तपाईँहरूले बुझ्नु भएको छ कि छैन? जब नेचर नबुझेको मानिसलाई, किनभने त्यहाँ गएपछि पेसागत कुराहरू सोधिन्छ, जब नेचर बुझेकोले जवाब दिन्छ। अब यो हाम्रो कस्तो छ भनेदेखि जागिरको सिलसिलामा कतिपय हामी के हुन्छ भनेदेखि म यो पेसामा इन्ट्रेस्टेड भएर आफ्नो एप्टिच्युड हुन्छ, त्यहाँ गएर म राष्ट्रका लागि पनि जनताको लागि पनि सेवा गर्छु, मेरो क्यारियर पनि त्यहाँबाट माथि उठाउँछु र म आफ्नो जबप्रति म सेटिस्फाइड हुन्छु भन्ने हिसाबले सोचेर धेरै प्लान गरेर गएको हुन्छ। कतिपय के हुन्छ भनेदेखि जब नपाएर है भौतारी राखे, यता दियो उता दियो, उता पनि भएन, यता मिलिएन होइन, अब यहीँ भए पनि दिइराखौँ भन्ने हुन्छ। त्यो के हो भनेदेखि आफू त्यसप्रति लगाव भएर, त्यो पेसाप्रति लगाव भएर, जबको नेचरप्रति लगाव भएर गएको मानिँदैन। अर्को के भनेदेखि अब यस्तै हो, कहीँ न कहीँ झुन्डिनुपर्छ, जीवन भनेको यस्तै हो, जागिर खाने है, त्यसले गर्दाखेरि यो जागिर भयो भने ठिकै होला, म काठमाडौँवासी पनि हो, वरपरको हो, जागिर अरूले भन्दा कहीँ अन्यत्रभन्दा सजिलो छ, बन्दुक बोक्नु पर्दैन यस किसिमको भन्ने होला है। तर राष्ट्रिय अनुसन्धान विभाग भनेको यो देशको राष्ट्रिय सुरक्षाको प्रमुख अङ्गमध्ये एक हो। अहिले तपाईँहरूले हेर्नुभयो भने विश्वमा जहाँ पनि विदाउट इन्फर्मेसन, विदाउट इन्टेलिजेन्स कुनै चिज अगाडि बढ्न सक्दैन। हो, इन्टेलिजेन्सको महत्त्व भनेको त्यति छ है। त्यसैले सरकारले सेना, इन्टेलिजेन्स, प्रहरी यी सबै यी जब नेचरको अनुसार चाहिँ चारवटा निकाय नेपालमा चाहिँ अहिले खडा गरेको छ, भोलि अरू पनि हुन सक्छन् है। सीमा सुरक्षा बल छुट्टै हुनसक्छ, औद्योगिक सुरक्षा बल छुट्टै हुनसक्छ, अरू हुनसक्छ। तर सबैको एउटा उद्देश्य के भनेदेखि यो देशको राष्ट्रिय सुरक्षालाई बलियो बनाउने, राष्ट्रिय हितलाई सम्वर्धन गर्ने र देशमा आइरहेका राष्ट्रिय चुनौतीहरूको उसको सामना गर्ने गरी सरकारलाई तयारी पार्ने र आफू पनि तयार गर्ने। त्यसका लागि त्यसले गर्दाखेरि राष्ट्रिय अनुसन्धान विभागको अहिले त्यही थियो, नेपालको राष्ट्रिय देशको सुरक्षा, नेपाल अधिराज्यको सुरक्षा भन्ने पहिले थियो, अनि नेपाल राष्ट्रको सुरक्षा र त्यसपछि जनताको हित, राष्ट्रिय हितको रक्षाका लागि। त्यसका लागि यसले के भनेदेखि यसको काम भनेदेखि इन्फर्मेसन कलेक्सन, इन्फर्मेसन कलेक्सन भन्नाले लक्षित क्षेत्रका एउटा चाहिँ हाम्रो के छ भने ऐन र नियममा, ऐनमा त्यति छैन, नियमावलीमा अहिले एकीकृत विधेयकमा त सबै त्यसमा कार्यक्षेत्र तोकिदिएछ, त्यसमा स्पष्ट रूपमा नियमावलीबाट यता सारेको छ। तर अहिले नियमावलीमा मात्रै छ, ऐन त सानो 2 पेजको मात्रै छ, दोस्रो संशोधन भएको छ है। त्यसले गर्दाखेरि नियमावलीमा दिएको कार्यक्षेत्र एउटा पार्ट हो, तर कार्यक्षेत्र नियमावली सधैँ चेन्ज भइरहँदैन, यो भइरहँदैन। त्यसले गर्दाखेरि त्यो स्ट्याटिक जस्तो हुन्छ, आवश्यकता अनुसार संशोधन हुन्छ। तर परिस्थिति भने चाहिँ दिन प्रतिदिन चेन्ज हुँदै जान्छ। हिजोका चुनौती आजका चुनौती फरक हुन्छ, भोलिको चुनौती फरक हुन्छ। त्यस कारण ती चुनौती के हुन्, त्यो चुनौती के हो राष्ट्रको र देखेको सरकारले देखेको एक्जिस्टिङ चुनौती, जमिनमा देखेको चुनौती, बाहिर फिल्डमा राष्ट्रिय अन्तर्राष्ट्रिय, त्यसपछि भविष्यमा हुन सक्ने के भने तपाईँको दिमागले प्रक्षेपण गर्न सक्नु पर्यो। वर्ल्ड वाइड परिस्थिति यस किसिमको छ होइन, विकास घटनाक्रम विकास भएर यसरी गइराखेको छ। त्यसले गर्दाखेरि भविष्यमा गएर यो हाम्रो राष्ट्रको लागि सर्वप्रथम त आफ्नो राष्ट्र, त्यसपछि चाहिँ नि छिमेकमा हुने प्रभाव, त्यसपछि विश्वमा हुने प्रभाव, यसले हामीलाई कति प्रभाव, दुष्प्रभाव पार्छ, नराम्रो प्रभाव पार्छ कि पार्दैन भन्ने कुरालाई हामीले पहिले मनन गर्नुपर्छ है। त्यही मनन गर्ने क्रममा त्यही सिलसिलामा हाम्रो त्यो के भने जुन चुनौती हामीले चाहिँ इन्भिसेज गर्छौँ, देख्छौँ, त्यो चुनौतीलाई चाहिँ सामना गर्ने गरी त्यसमा चाहिने इन्फर्मेसन के त, चाहिने इन्फर्मेसन भनेको 5W भनेर हामी भन्छौँ कि हु, वेयर, what, यो भोलिपछि तपाईँलाई पढाउँदाखेरि भनिन्छ है। त्यस कारण सूचना निकाल्दाखेरि कहाँ भने लक्ष्यलाई हासिल गर्दाखेरि, लक्ष्य हासिल गर्दाखेरि कसैलाई परास्त गर्नु छ भनेदेखि कसरी इन्टेलिजेन्स अपरेसनबाट गर्ने कि सुरक्षा कारवाहीबाट गर्ने कि या चाहिँ नेगोसिएसनबाट गर्ने, विभिन्न तौर तरिका हुन्छ। त्यसकार्यले त्यसका लागि पनि उनीहरूको स्ट्राटेजी के हो त, प्लान के हो, है उसको पछाडि सङ्गठन कति छ, शक्ति कति छ, है त्यस्तो इन्फर्मेसन लिएर त्यो इन्फर्मेसनको लाई भेरिफाई गरेर क्रस भेरिफाई, किनभने एकै ठाउँबाट अनि इन्फर्मेसन आउँदाखेरि कहिलेकाहीँ डेल्युजन भन्छ कि है, भ्रम पार्ने अर्कोले, उनीहरूले त्यो शत्रु पक्षले त्यो गर्छ। त्यस कारण त्यो सही सूचना हो कि होइन भनेर त्यसको एनालाइसिस गर्ने, प्रशोधन गर्ने भन्छ नि, रिफाइनरी। लास्टमा एउटा कम्प्लिट डकुमेन्ट इन्टेलिजेन्स प्रोडक्ट भन्छ त्यसलाई है। इन्फर्मेसन र इन्टेलिजेन्स प्रोडक्ट अलग अलग चिजहरू हुन त एउटै पार्टहरू हो, तर चाहिँ इन्टेलिजेन्स एउटा प्रोडक्ट बन्यो भने त्यो प्रोडक्ट चाहिँ सरकारलाई पेस गर्ने, सरकारले पेस गरेपछि त्यसलाई नीतिमा र स्ट्राटेजीमा जान्छ र रिसोर्सेसदेखि लिएर संसाधन सबै तयार हुन्छ र त्यसको सामना गर्ने हुन्छ। त्यसैका लागि हामीले चाहिँ इन्फर्मेसन कलेक्ट गर्ने हो है। त्यस कारण तपाईँहरूले चाहिँ राष्ट्रिय अनुसन्धान विभागको बारेमा के बुझ्नु भएको छ भनेर भन्दाखेरि तपाईँहरूले व्याख्या गर्दाखेरि थोरैमा होइन, तपाईँलाई 3 मिनटमा 5 मिनटमा यति भन्नुहोस् न तपाईँले बुझेको भनेर भन्न सकिन्छ, किनभने पेसागत कुराहरू सोधिन्छ। त्यसले गर्दाखेरि पहिले त इन्टेलिजेन्सको जब नेचरबारे तपाईँहरूले बुझ्नु जरुरी छ है। अब तपाईँहरूले हिजो सेवासँग सम्बन्धित पेपर पनि पास गरेर आइसक्नुभयो, बुझ्नु भएको छ त्यो पनि। तर मैले देखेको है, कतिपय मैले कपी जाँच नै गर्ने क्रममा देखेको, अब यो गाइड पढ्ने, त्यसपछि चाहिँ विभिन्न थरीको लेखेका किताबहरू छन् है। त्यसले गर्दाखेरि तथ्यतिर भन्दा धेरै चाहिँ बाहिर डाइभर्ट भएर जाने लेखहरू मैले लेखेको मैले पाउँछु क्वेसन गर्दाखेरि। अहिले मैले तपाईँहरूलाई भन्नु खोजेको पहिले चाहिँ यसको चिनारी तपाईँको चाहिँ बुझिराख्नु पऱ्यो, एउटा त्यो पार्ट। अर्को चाहिँ अहिले सरले पनि भन्नुहोला, लोकसेवा त्यहाँ चाहिँ हामी जाने कम्प्लिटली अब लोकसेवाको गाइडलाइन अनुसार, समिति अनुसार हुन्छ, प्रिन्सिपल अनुसार। यसमा चाहिँ अब कसैले अब त्यो व्यक्तिले नम्बर दिने भन्ने कुरा अब त्यहाँ फरक फरक ढङ्गले फरक फरक त्यहाँ विषयवस्तु बाँडिया हुन्छ होइन। कसले कुन सोध्ने, सेवा सम्बन्धी कसले सोध्ने, सैद्धान्तिक कसले सोध्ने, अरू यो जेनरल नलेज कसले सोध्ने, यस किसिमका कुराहरू हुन्छ है। त्यसमा तपाईँहरूलाई थाहा छ लोकसेवा आयोगको सदस्य त्यहाँको अध्यक्ष हुनुहुन्छ मन्जु कुमारी भन्ने हुनुहुन्छ महिला है, उहाँ आउने गर्नुहुन्छ। र त्यसपछि चाहिँ नि प्रधानमन्त्री कार्यालय अन्तर्गतको अन्य डिपार्टमेन्ट, कानुन कार्यालय, प्रधानमन्त्री कार्यालय भएको हुनाले त्यहाँको चाहिँ सचिवज्यू आउनुहुन्छ। सचिवज्यू अहिले लक्ष्मण अर्याल हुन्थे, उहाँले हेर्नुहुँदो रहेछ, उहाँ आउनुहुन्छ। र अर्को चाहिँ त्यहाँको विभागीय प्रमुख यदुलाल खरेल भन्ने नयाँ चिफ अहिले भर्खरै गएको उसमा पदोन्नति पाउनुभयो उहाँ आउनुहुन्छ। त्यसपछि अर्को त्यहाँको अब पहिले 3जना एआइजी थिए, अघिल्लो सरकारले 2टा पद खारेज गरिदिएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि एउटा पद मात्रै छ, तपाईँहरू गएपछि त्यो 3टामा थप्नुपर्छ, अझ 3टा बनाउनु, 3टा त बनाउनै पर्छ है। त्यसले गर्दाखेरि त्यो एउटा एआइजी अहिले जो हुनुहुन्छ है, उहाँ चाहिँ त्यसको सदस्य हुनुहुन्छ। र प्रशासनको डिआइजी उहाँ चाहिँ सदस्य सचिव हुनुहुन्छ। तपाईँलाई म नाम भन्दैछु, सुनिल ढकाल भन्ने प्रशासनको डिआइजी सदस्य सचिव भने एआइजी यादव रेग्मी भन्ने प्रसाद रेग्मी हुनुहुन्छ, उहाँहरू बस्नुहुन्छ। र कहिलेकाहीँ के हुन्छ भनेदेखि यो एउटा विज्ञको रूपमा पेसागत विज्ञ भन्ने पनि फेरि अरू क्षेत्रको विज्ञ, पेसागत धेरैजसो पेसागत विज्ञहरू पनि एकजना विज्ञ राखिनुहुन्छ। अब कहिले ल्याउनुहुन्छ, कहिले ल्याउनु हुँदैन। अब कहिले चाहिँ पेसागत विज्ञ लोकसेवाबाट आउनुहुन्छ, कहिले लोकसेवाले चाहिँ बाहिरको मानिस आउटसोर्सिङ गरेर बाहिरको मानिसहरू ल्याउनुहुन्छ। त्यस कारण चाहिँ अहिले अब लोकसेवा, प्रधानमन्त्री कार्यालय, विभागका 3जना, 5जनाको भयो, कहिले 6जना पनि हुन्छ है। त्यस्तो यो 6जनाको टिमले तपाईँहरूको चाहिँ इन्टरभ्यू लिने काम हुन्छ। अब अन्तर्वार्ता भनेपछि तपाईँहरूले बुझिराख्नु भएको छ। यो अन्तर्वार्ता दुई किसिमको हुन्छ है। एउटा अन्तर्वार्ता पत्रकारहरू लिने अन्तर्वार्ता, राजनीतिक व्यक्ति अरू विभिन्न विषयहरूमा लिने है। एउटा अन्तर्वार्ता यो के भनेदेखि जबसँग सम्बन्धित है, जबसँग सम्बन्धित विषय हो। जबसँग सम्बन्धित विषय छ भने तपाईँहरूले अब यो पेसासँग जुन पेसामा तपाईँ प्रवेश गर्न लाग्नु भएको छ त्यसैलाई केन्द्रित गरेर लिन्छ। तपाईँहरूलाई यसमा धेरै जसो टेस्ट गर्ने के भने बौद्धिक रूपले लेख्ने मानिसहरू है, भोलि फिजिकली या अरू किसिमले ऊ त्यति अब त्यो पेसाको लागि त्यति सुटेबल नहुन पनि सक्छ कि। तपाईँहरूको सुटेबिलिटी चेक गर्ने पनि यो एउटा हो है।
सरकारले र त्यो संस्थाले चाहेको त्यहाँको काम अनुसारको जनशक्ति हामीमध्ये हौँ कि होइन, त्यसो सरकारले चेक गर्ने भनेको त्यो हो। सरकारलाई चाहिँ किन भनेदेखि त्यहाँबाट बसेर दीर्घकालसम्म भन्नाले अहिले त अब त्यहाँको 30 वर्ष हटिसकेको छ, 58 वर्षसम्म सेवा गर्ने, तपाईँहरू सेवा प्रवेश गरेदेखि 58 वर्षसम्म सेवा प्रवेश गर्ने होला कि बिचमा जाने अब यो कति टेन्युर लाग्ने गर्ने यिनीहरू छ। तर जेनरली हामीले जाने विभागीय प्रमुखसम्म सोध्छौँ सेवा प्रवेश गरेपछि। र उसको दायित्व, सरकारको दायित्व कहाँसम्म हुन्छ भने तपाईँहरूले गर्दाखेरि उसले एउटा व्यक्ति चाहिँ भर्ना गरेपछि 100 वर्षसम्म सोध्छ, उसले लगानी गर्नुपर्छ 100 वर्ष, किनभने त्यो व्यक्ति र त्यसको परिवार त्यहाँसम्म चाहिँ पेन्सन उसले उपलब्ध गराउनुपर्छ। आर्थिक दृष्टिकोणले सरकारलाई त्यो व्यवहार पर्छ। त्यसले गर्दाखेरि आउने मान्छे क्लिन मान्छे आओस्, राम्रो मान्छे आओस्, संस्थालाई योगदान संस्था थ्रु राष्ट्रलाई योगदान पुर्याउने इमान्दार मान्छे प्राप्त होस् भन्ने चाहिँ जनशक्ति प्राप्त होस् भन्ने सरकारको ध्येय हुन्छ। त्यस कारण त्यो एउटा टेस्ट गर्ने यो एउटा लास्ट इभेन्ट हो। त्यसका लागि तपाईँहरू प्रिपेयर हुनुपर्छ। अरू कुराहरू अहिले बेलामा पनि म तपाईँहरूलाई जाने सानो आउटलाइन मैले साथीहरूसँग त्यहाँ मैले सोधेको पनि थिएँ हिजो त्यो बारेमा। त्यसपछि तपाईँहरूको अहिलेको जाने क्वेसनको के अरे क्वेसन सोध्ने ट्रेन्ड के छ भनेर सोधेको थिएँ। अब हुन त पहिले पहिले के थियो भनेदेखि अलिक बढी अब 33% पहिले पास गर्ने, बढी पास गर्ने, 33% पास गरेपछि त जति हिँड्यो 33% त फेलै हुने हो नि, असफल भएर ड्रप हुने हो। त्यसले गर्दाखेरि अलिकता भन डिस्करेजिङ खालका क्वेसनहरू सोध्ने, रिपिटेडली सोध्ने, एउटा जानेन भने फेरि त्यसलाई अर्को त्यसलाई जाने गर्ने, मान्छे डोमिनेटिङ पाराको क्वेसनहरू सोध्ने, अलि ह्युमिलेटिङ पनि गर्न खोज्ने, कतिको ह्युमिलेट हुन्छ हुँदैन भन्ने कुरा पनि हुन्थ्यो। तर पछि आएर यो एउटा लोकसेवा आयोगले एउटा ट्रेन्ड चेन्ज गरिरहेको छ। ट्रेन्ड चेन्ज गरिरहेको छ भन्नाले तपाईँहरू चाहिँ नि इन्टरभ्यूमा जाँदाखेरि पहिले त अलिकति सङ्कोच त जहाँ पनि हुन्छ, सुरुमा गएर 2-3 मिनट बस्दाखेरि एडप्टेबिलिटी नहुँदासम्म सङ्कोच हुन्छ। तर त्यसपछि चाहिँ तपाईँहरूलाई उहाँहरूले नै वातावरण बनाइदिनुहुन्छ, तपाईँहरू राम्रोसँग प्रस्तुत हुन सक्नुहोस्, तपाईँमा भएको प्रतिभा र ज्ञान नलेज जति छ आफूले चाहेको त्यसलाई चाहिँ मोटिभेट गर्ने तपाईँहरूलाई, किनभने तपाईँहरूसँग भएपछि राम्रोसँग आओस् भन्ने गरेर लोकसेवा आयोगले एउटा निर्देशिका नै जारी गरेको छ। एउटै क्वेसन तपाईँलाई एउटा क्वेसन सोधेर आएन भने त्यही क्वेसनसँग सम्बन्धित रिपिटेडली तपाईँलाई ह्युमिलेट गर्ने कुरा र डोमिनेट गर्ने गरेर अर्को क्वेसन नसोध्ने, तपाईँहरूलाई इन्सपायर गर्ने गरेर त्यो भएन भने अर्को। त्यस कारण तपाईँहरू पनि त्यहाँ जाँदाखेरि यदि भएन भने है लामो समय लिएर गएर एउटै क्वेसनलाई तपाईँले गर्नुभयो भनेदेखि आएन भने पनि आफूलाई थाहा छैन भनेदेखि सर मलाई यो जानकारी भएन हजुर भन्नु भने जानकारी छ भनेदेखि यसलाई लामो भने सर्टमा दिने चाहिँ प्रयास तपाईँले गर्नुपर्छ। यसले गर्दाखेरि उहाँहरूले तपाईँलाई डिस्करेज गर्नुहुन्छ भन्ने मनमा पालेर है, त्यो साइकोलोजी पालेर तपाईँहरू नजानुहोस्। जाँदाखेरि त्यो वातावरण प्लजेबल वातावरण भन्छ नि हामी, मिल्ने वातावरण, अनुकूल वातावरण तयार हुन्छ तपाईँको। त्यस कारण आफूले पनि त्यही ढङ्गले, तर यसको माने के भनेदेखि सहज भन्नाले आफ्नो मर्यादा एटिकेसी यिनीहरू छोड्ने कुरा भएन, त्यो चेक गर्ने कुरा छ, डिसिप्लिनको कुरा छ, यिनीहरू तपाईँले त्यो मेन्टेन गर्ने कुरा छ। तर जवाब दिने क्रममा तपाईँहरूलाई झन् डिस्करेज गर्ने, डिसपोइन्ट गर्ने, ह्युमिलेट गर्ने काम चाहिँ, डोमिनेट गर्ने काम चाहिँ हुँदैन। अब अलिकता त थोरै अब बस्ने गर्ने क्रममा हुन्छ, त्यो चाहिँ स्वाभाविकै हो। बस्ने र इन्टरभ्यू दिने र इन्टरभ्यू दिनेको साइकोलोजी फरक हुन्छ, तर त्यसबाट डिस्करेज नहुनु होला साइकोलोजी त्यो पार्ट। अब दुई तिनवटा कुराहरू तपाईँहरूले चाहिँ नि अब यो पछि पनि दोहोरिन सक्छ सरहरूबाट, हामी पनि यहाँ तपाईँहरूले गाइडलाइन पाइसक्नु होला जसाबाट। एउटा चाहिँ जाँदाखेरि सबैले नयाँ ड्रेस लाउनुपर्छ यसो भन्ने छैन, पुरानो धोएर गयो भने स्मार्ट ड्रेस, क्लिन एन्ड स्मार्ट हुनुपर्छ। एउटा तपाईँहरूको रिज्युम बायोडाटा है सर्टमा तपाईँहरूको फाइल हुन्छ। तपाईँहरूलाई जाने बित्तिकै तपाईँहरूलाई अगाडि गइसकेपछि इन्ट्रोड्युस your self भन्यो भने आफूले इन्ट्रोड्युस गर्नु पऱ्यो है। सर्टमा तपाईँ कहाँ जन्मिनु, कहाँ पढ्नुभयो होइन, कहाँ जन्मिनुभयो, कुन तपाईँको एकाडेमिक कहाँसम्म हो, मास्टर्स गर्नुभयो, कतिसम्म पढ्नुभयो है। त्यसपछि चाहिँ म यो त्यो भन्ने कुरा चाहिँ इन्ट्रोड्युस गर्नको लागि सानो रिज्युम उनीहरूको माग्यो भने एउटा रिज्युम आफ्नो तयार गर्नुहोस्, गरिराख्नु भयो होला, अगाडि राख्नु। रिज्युम धेरै लामो नबनाउनुहोस्, तपाईँहरूको चाहिँ एक पेज डेढ पेजभन्दा बढी हुनु हुँदैन है। सबै हेर्छ, तपाईँहरूले भन्दा पनि सजिलो हुन्छ। त्यसपछि त्यसका आधारमा उनीहरूले चाहिँ परिचय तपाईँको बारेमा पुरा परिचय पाउँछ। र तपाईँहरूको सर्टिफिकेट यताउता पनि तपाईँको मेजर विषय के हो, अलिकति कन्सन्ट्रेसन के हो, कुनमा जाने, यो कुराहरू हुन्छ है। किनभने इन्टरनेसनल हेर्ने पार्टहरू धेरै पार्टहरू हुन्छ कि भोलि गएर साइन्सको हुन्छ, इकोनोमिक्सको हुन्छ होइन, कतिपय कुरा भौतिक विज्ञानका कुराहरू हुन्छ, पोलिटिक्सका कुराहरू हुन्छ, घटनाक्रमका कुराहरू हुन्छ, इन्भेस्टमेन्टका पार्टहरू हुन्छ है। यही भनेर तोकिएको हुँदैन, धेरै ठाउँ काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको कार्यक्षेत्र अनुसारको तपाईँहरूको पढाइ, क्वालिफिकेसन यी सबै चिज छ कि छैन भन्ने कुराहरू यहाँ चेक गरिन्छ। तपाईँहरूले आफ्ना चाहिँ ऊ राख्दाखेरि सर्टिफिकेटहरू यिनीहरू राख्दाखेरि क्रोनोलोजिकली राखिदिनु भयो भने है, त्यसपछि उनीहरूले सबै पल्टाएर हेर्दाखेरि बिचमा चाहिँ अगाडि मास्टर्सको राख्ने, बिचमा चाहिँ एसएलसी राख्ने, त्यसपछि तल राख्ने, यसै नहोस्, क्रोनोलोजिकल अर्डरमा तपाईँ मिलाएर हेर्दाखेरि पहिले माथि मास्टर्स राख्नुहोस् या ग्रेजुएसनको राख्नुहोस्, त्यसपछि इन्टरमिडिएट राख्नुहोस्, त्यस +2 जे छ त्यसपछि तलको राख्नुहोस् है। त्यसपछि अब तपाईँको एक्स्ट्रा अर्डिनेरी कुनै चाहिँ क्यारिकुलर एक्टिभिटिजको छ भने मात्रै राख्नुहोस्, नत्र अरू खेलकुदका यता राखिरहनु पर्ने जरुरी छैन। आफ्नो हबीको विषय के हो भनेर कसैले सोध्यो भने त्यहाँ एउटा भन्नुहोस्। हबीले पनि काम गर्छ कि, किनभने त्यो अनुसार तपाईँलाई कुन फिल्डमा राख्ने भन्ने कुरा हो। त्यसमा तपाईँ कुन फिल्डमा बढी योगदान पुर्याउन सक्नुहुन्छ भनेर त्यहाँ गएर त्यो हबी पनि सोधिन्छ। अब सेल्फ कन्फिडेन्सको कुरा त भइहाल्यो है। अर्को चाहिँ अब बस्ने त्यहाँ 5जना 6जना हुन्छ है। तपाईँ एक एउटालाई मात्रै हेरिरहनु भयो भने भएन, I contact सबैसँग मिलाउनुहोस् है। त्यसो भयो भने के हुन्छ भने उहाँले के सोध्नु होला, एउटाले सोधिसकेपछि अर्कोले के सोध्नु होला, अर्को के छ भने त्यो साइकोलोजी पनि थाहा हुन्छ कि इन्टरभ्यूको। त्यसपछि अब भित्र जाने गर्ने क्रममा पर्मिसन लिने गर्ने कुरा छँदैछ, गएपछि ग्रिट गर्ने कुरा छँदैछ है। उहाँहरूले भन्नुभयो भने अब उहाँहरूको आदेशअनुसार बस्ने, त्यतिकै गएर कोही गएर त्यतिकै बस्नुहुन्छ कि कुर्सी देखेर, त्यो गर्नु हुँदैन। पहिले गएर तपाईँले अभिवादन गर्ने, त्यसपछि तपाईँ बस्नुहोस् भन्नुपर्छ, आफ्नो परिचय दिनुहोस् भनेर भन्नुपर्छ है। त्यसो भएर उहाँ सबैले हेर्नुहुन्छ, आफ्नो परिचय दिनुहुन्छ है। नर्भस हुने कुरा भएन। Put your hand at the leg क्रसिङ भन्छ कि, यसो गरेर बस्ने, त्यहाँदेखि हात यसो गरेर मोल्ने ओर्ने काम पनि गर्नु भएन, त्यहाँ गएर उपरपट्टि लाएर बस्नु पनि भएन, सिधा बस्ने, इजी इजी पोजिसनमा बस्ने सिधा। अब एउटै प्रश्नलाई तपाईँहरूले चाहिँ व्याख्या गर्दा धेरै टाइम नलिनुहोस् है, किनभने अरूलाई पनि टाइम चाहिन्छ, धेरै समय लाग्छ। अब एउटा पार्ट के भनेदेखि तपाईँको कुन विषय हो, मेजर विषय के छ है। तपाईँले मास्टर्स गर्दा या ग्रेजुएसनमा पहिले पहिले दुई दुईवटा विषय हुन्थ्यो, पछि आएर अब मेजर विषय, पछि तपाईँले चाहिँ मास्टर्स गर्ने, पिएचडी गर्ने होइन, त्यति बेलाका विषयहरू तपाईँको हुन्छ मेजर विषय। सकेसम्म इन्टरभ्यू दिने गर्ने क्रममा आफ्नो विषयमा तपाईँले इन्टरभ्यूलाई ड्र्याग गर्न सक्नुभयो भने तपाईँलाई कमान्ड भएको विषय हुन्छ त्यो। त्यसले गर्दाखेरि अब उहाँले सोध्ने गर्ने क्रममा तपाईँले जवाफ दिने क्रममा मेजर विषयतर्फ आफूलाई ल्याउन प्रयास गर्नुभयो भने क्वेसन त्यही वरिपरि घुम्छ, तपाईँलाई चाहिँ सहजता हुन्छ, अरूले पनि त्यही ढङ्गले सोध्छ। त्यसले गर्दाखेरि इन्टरभ्यूहरूलाई आफ्नोतर्फ ल्याउनुको लागि पनि तपाईँहरूले प्रयास गर्नुहोस्। अब इन्टरभ्यू सकिसकेपछि अब जाने बेला अब आफूले ग्रेटिच्युड अब एक्सप्रेस गर्ने कुरा त छँदैछ है। कसैले धन्यवाद हजुर, thank you हजुर भन्छ भने।
इङ्ग्लिसमा मात्रै भन्ने हो त thank you भनेर भनिन्छ है। अब नेपालीमा भन्दाखेरि हस् हजुर, हार्दिक आभार भन्न, आभार प्रकट गर्न सक्छ भने कति भनौँ होइन, त्यो अझ बढी शोभनीय हुन्छ कि। साथीभाइलाई thank you है भन्छ धेरै जसो। इङ्ग्लिसमा भयो भने मेरो मिस्टर प्रेसिडेन्ट भने जस्तो अरूले हुन्छ है। हाम्रो यहाँ मिस्टर प्रेसिडेन्ट भने महामहिम राष्ट्रपतिज्यू है, प्रधानमन्त्रीज्यूले पनि कतिचोटि त तिमी भन्ने राष्ट्रपति र प्रधानमन्त्रीलाई भनेर कतिचोटि ठाउँ भने हामीले देखेका छौँ है। त्यो भन्दाखेरि सकेसम्म आदरार्थी शब्दहरू प्रयोग गर्नुहोस्, चाप्लुसी शब्द होइन कि आदरार्थी शब्द। र अर्को कुरा के भनेदेखि अब तपाईँहरूको त 23, 24, 25, 26 होइन, 4 दिन छ हामीहरूको। अब हजुर 28सम्म छ भनेपछि त अब 24 सिट हो अहिले।
28सम्म छ, 28सम्म।
24 सिटमा चाहिँ नि 32जना पास भएको है। 32जनामा अब 3जना चाहिँ नि फिजिकली ड्रप भए है। एकजना अस्ति सेसन पास गरेर उहाँ सम्पर्क राख्न आउनु भएको छैन। अहिले 27जना हुनुहुन्छ तपाईँहरू त्यहाँ चाहिँ जानुभयो। 9 तिया 27 3, अब कति कति ग्रुप हुन्छ त्यहाँ चाहिँ कति हुन्छ है। अब मैले भन्न खोजेको के भनेदेखि यतिका क्लोजली तपाईँहरू यहाँ चाहिँ नि कति महिना भयो तपाईँहरू यहाँको यो ब्रिज कोर्स गरेको भनेपछि तपाईँहरू त एकदम क्लोज फ्रेन्डसिप, भोलि गएर सँगै काम गर्ने, तपाईँहरू त ब्याची भन्छ नि, नम्बरी कि भोलि गएर 1 नम्बर 2 नम्बर भने जस्तै नम्बरी भन्छ कि, नम्बरी साथी जस्तो भइसक्नु भएको छ। तिमीलाई के सोध्यो भित्र भन्दा त बाहिर आउँदाखेरि भन्न भन्न यार भनेर भन्ने पनि हुन्छ नि। तर यो के हो भनेदेखि युनिभर्सिटीको इक्जाम होइन, यो क्यारियर इक्जाम हो। त्यसै क्यारियर इक्जाममा पोइन्टले पनि फरक पर्छ हेर्नुहोस् है। 24जना छ, 3जना त ड्रप हुने हो है, हामी मध्येबाट हो है, त्यही 27जना मध्येबाट हो। त्यसमा आफू पढ्नु भएन है। त्यसमा भित्र सोध्ने क्वेसन चाहिँ नि सबैलाई अलग अलग क्वेसन सोध्ने हुँदैन हेर्नुहोस् है। त्यस कारण अलग अलग क्वेसन तिनै क्वेसन दोहोरिन्छ। त्यस कारण सकेसम्म बाहिर हुन त एउटा ढोकाबाट पस्ने अर्को ढोकाबाट निक्लिने हुन्छ, तर पनि कहिलेकाहीँ साथीहरू आज नभए पनि तपाईँलाई फोन गरेर भरे सोध्छ है, साथी भन् त के के सोधेको थियो। तपाईँले अब सबै चिज भन्न थाल्नुभयो भने तपाईँको भन्दा उसले प्रिपेयर गरेर जान्छ। त्यसले गर्दाखेरि यो चाहिँ क्यारियरसँग भए हुनाले मैले ब्रिज गर्ने, तपाईँलाई अर्कालाई ब्रिज गर्ने भने होइन है, तर यो तपाईँसँग सम्बन्धित हो, गयो भने आफू डुब्छ है। त्यसले गर्दाखेरि त्यो ख्याल राख्नुहोस् है। अब तपाईँ त्यहाँ जाँदाखेरि कहिलेकाहीँ मेरो पेन र चाहिँ एउटा खाली पेपर त लैजानुपर्छ है। कहिलेकाहीँ कुनै कुराहरू होइन, अब्जेक्ट टाइप कुनै चिज ल ल यो तपाईँले स्केच गर्नुहोस् या के गर्नुहोस् भनेर भन्ने भयो भने है, अब कसैलाई हुन्छ नि लाग्यो अरे, विज्ञलाई लाग्यो अरे, त्यसमा पेन र एउटा ब्ल्याङ्क पेपर तपाईँले कन्तीमा राख्नुहोस् है। अब मोबाइल त बाहिर राख्ने हुन्छ, त्यो पनि स्विच अफ है। अर्को चाहिँ के भनेदेखि इन्टेलिजेन्स भनेपछि हेर्नुहोस्, मान्छेलाई चाहिँ त्यहाँ त्यो पेसामा काम गर्ने मान्छे जानोस् नजानोस् है, गुप्तचर सम्बन्धी सेवामा काम गर्ने मान्छेलाई त्यसलाई चाहिँ नि यहाँको मात्रै नलेज होइन, पर्सनल या इन्डिभिजुअल कुनै व्यक्ति विशेषको होइन, यसलाई वर्ल्ड वाइड नलेज छ भन्ने हुन्छ कि मान्छेलाई है। किन त्यति धेरै यसको सोचाइको चाहिँ क्षेत्र नै बृहत् छ कि, स्पेक्ट्रम भन्छ कि त्यसलाई है, बृहत् छ भन्ने सोच्छ मान्छे। भोलि काम गर्ने क्रममा पनि त्यही हो है, यसलाई त धेरै नलेज छ भन्ने हुन्छ है। त्यस कारण तपाईँहरू जाँदाखेरि सके अब अरू त तपाईँहरूले प्रिपरेसन गर्नुभएको छ, तर एउटा चाहिँ नि करेन्ट घटनाक्रममा है तपाईँहरूले त्यस दिनको बिहानको चाहिँ नि समाचार सुनेकै हुनुपर्छ। बढी अब अहिले कान्तिपुर एफएम आउँछ, बिबिसी आउँछ है, तपाईँहरूले सुन्नुपर्छ, किनभने अन्तर्राष्ट्रिय घटनाक्रमहरू, लेटेस्ट घटनाक्रमहरू यो कतिको चाहिँ नि अपडेट भइरहन्छ त भन्ने कुरा हुन्छ कि ऐपछि है, ऐपछि हुँदा त्यो पनि एउटा टेस्ट हो कि। त्यसमा चाहिँ तपाईँहरू बिहान चाहिँ अब इन्टरभ्यू कतिखेर सुरु हुन्छ, कहिले 8 बजीबाट सुरु गर्छ, कहिले कतिखेर सुरु गर्छ, तपाईँहरू चाहिँ अलिक चाँडै हिँड्नुहोस् है। बिहान 6, 6:30 बजीको न्युजहरू आइहाल्छ है। टिभीमा लाउनुहोस् या मोबाइलमा हेरे पनि भइहाल्यो है। आजकल घटनाक्रमहरू के छ कसो छ थाहा, त्यसले चाहिँ घटनाक्रममा चाहिँ कस्तो भनेदेखि अब जुन घटनाले विश्व राजनीति या चाहिँ क्षेत्रीय राजनीति या आफ्नो देशको परिस्थिति, राजनीतिक परिस्थिति या अरू परिवेशलाई असर पार्छ र त्यसले शान्ति सुव्यवस्थाको स्थिति एउटा यो राजनीतिक कोर्सलाई पनि प्रभाव पार्छ, अर्को शान्ति सुव्यवस्था सम्बन्धी कुराहरू र समाजलाई प्रभाव पार्ने कुराहरू हुन्छ। त्यस्ता कुराहरू सबै चिज गरिरहनु पर्दैन, मेजर कुराहरू हाम्रो ब्यानर न्युज भन्छ नि, अब त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले ख्याल राख्नुपर्छ। अब करेन्ट घटनाक्रम मैले त्यो भने, संस्थासँग सम्बन्धित कुराहरू, पेसागत कुराहरू मैले भने र जेनरल नलेजको कुराहरू भने। मैले एउटा सामान्य त्यहाँ एकजना मैले चाहिँ हामीले पुलिसको इन्सपेक्टरको क्लास लिने यस्तै इन्टरभ्यू हामी अब त्यो डमी हामी एक्सर्साइज गर्ने क्रममा एकजना मेरो साथीको छोरा पनि थियो। अब उसले चाहिँ जनकपुरको मान्छे हलेसी स्थान कहाँ पर्छ भनेर, हलेसी महादेव स्थान कहाँ पर्छ भनेर सोद्धाखेरि उसलाई थाहा भएन। धार्मिक मठ मन्दिर यिनीहरू जुन कुराहरू छ नि, पछि गएर अङ्कल मलाई यो हलेसी मन्दिर त थाहा भएन कहाँ पर्छ भनेर मलाई सोध्छ कि पछि गएर इन्टरभ्यू दिँदाखेरि ए बाबु हलेसी मन्दिर नेपालभरि प्रसिद्ध मन्दिर खोटाङमा पर्छ भन्ने जान भनेर मैले भने। जनकपुरको मान्छे पहिले जनकपुर अञ्चलभित्र पर्ने
ए
सत्तरी यतै पऱ्यो सगरमाथा नजिक, त्यति पनि उसलाई थाहा भएन, ग्रिन सुङ्गरको इन्जिनियर मान्छे।
सगरमाथा होइन तर नजिकै।
त्यसले गर्दाखेरि आफ्ना धार्मिक मठ मन्दिर यही सोध्छ भन्ने छैन कि यो एउटा मोडेलिङ हो। मैले अस्ति नै यहाँ पहिले पनि भन्ने गर्छु कि भोटको लडाइँमा जाने बेलामा है त्यो कस्तो हुन्छ भने अब पहिले पहिले अब यहाँ सबै काठमाडौँबाट सबै मान्छे जानु पऱ्यो है, अरू मान्छे पनि जानु पऱ्यो। फोर्स नेपालमा भोटको लडाइँको बेलामा गएर आउने मान्छे अब पालो त कहिले को जाने कहिले को जाने हो समुदायबाट है। त्यहाँदेखि एकजना चाहिँ नि सूचीकार भने टेलरिङ मास्टरको काम गर्ने मान्छे चाहिँ नि, अहिले त अब पहिले पहिले बेग्लै शब्द भनिन्थ्यो, अब त्यो भनिँदैन, सामान्य शब्द छ, टेलर मास्टर भनेर भनिन्छ। टेलर मास्टरको पालो आएछ। अब ऊ त कहिले लडाइँ नलडेको है, उसको कपडा सिलाउने गर्ने काम, त्यहाँबाट गएर सोधेछ, ए बराजु भोटेले कहाँ कहाँ हिर्काउँछ भनेर भनेछ है। पहिले त मान्छेलाई त अब शत्रुलाई त मार्ने न हो है जित्नको लागि, उसले गर्दनमा हिर्काउँछ भनेर भनेछ कि गर्दनभरि कपडा बेरेर गएछ जाँदाखेरि है, गर्दनमा हिर्काउँछ, उहाँ जाँदाखेरि खुट्टामा हिर्कायो है, डऱ्यो। पछिबाट आएर यस्तो बदमास मान्छे खुट्टामा हान्दो रहेछ, मलाई चाहिँ नि घाँटीमा हान्छ भनेर मैले चाहिँ यसो गरेँ भनेर भन्नुभयो। त्यसैले इन्टरभ्यू भने त्यस्तो यो मोडेल हो कि हामीले भनेअनुसार त्यहाँ सोध्छ भन्ने छैन, त्यही क्वेसन सोध्छ भन्ने छैन। त्यसैले ओभरअल रूपमा प्रिपरेसन गर्ने जाँदाखेरि यो चाहिँ नि जस्ट एउटा मोडेल हो, आउटलाइन हो, तपाईँहरूलाई गाइडलाइन हो। तपाईँहरूमा भएको अलिकति चाहिँ कस्तो हुन्छ भने मनोवैज्ञानिक सङ्कोच छ या मनोवैज्ञानिक त्रास छ भनेपछि हामी तपाईँहरूसँग इन्टरेक्सन गरेर त्यसलाई सकेसम्म हटाउन प्रयास गर्छौँ र तपाईँहरू त्यहाँ जाँदाखेरि फ्रेस माइन्ड र जस्तो सुकै क्वेसन आए पनि म यसको चाहिँ सही जवाफ दिन प्रयास गर्छु र उहाँलाई सहमत गराएर फर्किन्छु भन्ने चाहिँ तपाईँलाई त्यो आत्मबल भर्ने काम चाहिँ हाम्रो हो आजको। अहिले मैले राखेँ यति। अब क्वेसनहरू अब त्यहाँ सोधिने क्रममा मैले अघि भने पेसागत क्वेसन, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरू, आफ्नो मुलुकभित्रको संविधानका कुराहरू, संविधानमा भएका शिक्षासँग सम्बन्धित विषयवस्तुहरू, त्यसपछि चाहिँ पेसागत कुराहरू त्यही छ, यही कुरा हो। त्यसमा चाहिँ म्याक्सिमम् आधा घन्टा नत्र भने 15 देखि 20 मिनट हो त्यो समय। त्यसले गर्दाखेरि त्यही भन्छ तपाईँहरूको ओभरअल तपाईँहरूको पर्सनालिटी, तपाईँहरूको एक्सप्रेसन, तपाईँहरूको भोइस, तपाईँहरूको अब चिन्तन क्षमता है,